नमस्ते, म डाक्टर आना शर्मा। म नेपाल मेडिसिटी हस्पिटलमा प्रिन्सिपल कन्सल्टेन्ट पिडियाट्रिक्स विभागमा छु। आज मैले अलिकति पिआइसियु, त्यो भनेको पिडियाट्रिक इन्टेन्सिभ केयर युनिट भन्छौँ, नेपालीमा भन्नुपर्दाखेरि बालबालिकाहरूको सघन उपचार कक्ष, त्यसको बारेमा चाहिँ केही लागिरहेको छु। पिआइसियु भन्नाले पिडियाट्रिक आइसियु, जस्तो हाम्रो नेपाली कन्टेक्स्टमा आइसियु भनेपछि त सबैजनालाई थाहा हुन्छ। पिआइसियु भनेको चाहिँ यो चाहिँ बच्चाहरूकै लागि बनेको आइसियुलाई हामीले पिआइसियु भन्छौँ। र हरेक मानिसमा जस्तै बच्चाहरूमा पनि कुनै कुनै यस्तो समस्या हुन्छन् जुनको लागि सामान्य अवस्थामा भन्दा अलिकति फरक किसिमको उपचार चाहिने हुन्छ। अलिकति उपचारमा बढी सतर्कता अपनाउनु पर्ने, बढी सुपरभिजन चाहिने, बढी मोनिटरिङ चाहिने चाहिँ कक्षको आवश्यकता पर्छ। त्यसलाई चाहिँ हामीले पिडियाट्रिक इन्टेन्सिभ केयर अथवा छोटोमा पिआइसियु भन्छौँ। अब पिआइसियु भनेपछि त्यसमा हामीले चाहिँ जेनरल भन्दा फरक हुन्छ, त्यहाँ धेरै सिकिस्त किसिमको बच्चाहरूलाई राखिन्छ र त्यो बच्चाहरूको चाहिँ जस्तो पिआइसियुमा राख्ने उमेरको बच्चा भनेको हामीले 2 महिनादेखि 14-15 वर्षसम्मको बच्चाहरूलाई पिआइसियुमा राखेर उपचार गर्न सक्छौँ। अब कस्तो हो पिआइसियु भनेको, कस्तो हुन्छ, त्यहाँ कस्तो किसिमको हुन्छ भन्दाखेरि पिआइसियु भनेको चाहिँ तपाईँको एकदम डाक्टर र नर्सको प्रत्यक्ष निगरानीमा हैन, त्यसमा चाहिँ उपचार हुन्छ। र यसमा चाहिँ अलि जटिल समस्या भएका, जस्तो कुनै बच्चालाई चाहिँ धेरै नै सिकिस्त छ, कुनै बच्चालाई सिजर आएको छ अथवा कुनै बच्चालाई कडा किसिमको सङ्क्रमण इन्फेक्सन भएको छ, हाम्रो भाषामा त्यसलाई हामी सेप्टिसेमिया भन्छौँ, अथवा कुनै बच्चा चाहिँ चोटपटकको कारणले गर्दाखेरि सिकिस्त भएको छ, अथवा कुनै कन्डिसनमा अपरेसन पश्चात बच्चाको धेरै कुरा चाहिँ मोनिटरिङ गर्नुपर्ने छ, जस्तो हार्टको अपरेसन छ अथवा ब्रेनको अपरेसन छ अथवा पेटकै पनि अरू कुराको, फोक्सोको भनौँ न, कुनै पनि अपरेसन पश्चात पनि बच्चालाई धेरै कुरा निगरानी गर्नुपर्ने छ भने त्यस्तो बच्चालाई चाहिँ पिआइसियुमा राखेर उपचार गरिन्छ। र अरू वार्ड, जेनरल वार्ड, क्याबिन भन्दा पिआइसियुको फरक चाहिँ त्यहाँ चाहिँ 24 घन्टा डाक्टर र नर्स बिरामीको प्रत्यक्ष निगरानीमा हुन्छ। र अरू अवस्थामा जस्तो वार्डमा, क्याबिनमा चाहिँ एउटा नर्सले 3-4 जना पेसेन्ट अथवा त्योभन्दा धेरैजना बच्चाहरू हेर्ने अवस्था हुन्छ भने पिआइसियुमा चाहिँ एउटा बच्चाको लागि एउटा नर्स डेडिकेटेड हुन्छ। भनेपछि त्यहाँ एउटा नर्सको काम 24 घन्टा त्यो बच्चालाई हेरिरहने, उसको चाहिँ उपचारमा इन्भल्भ हुने र डाक्टरहरू पनि प्रत्यक्ष रूपमा ती संलग्न भएर चाहिँ उपचार गरिरहेको हुन्छ। र यो किसिमको अवस्थामा चाहिँ के के फरक छ त भन्दाखेरि जस्तो धेरै नै निगरानी गर्नुपर्ने मोनिटरिङ भएको हुनाले चाहिँ यसमा विभिन्न किसिमका उपकरणहरू, इक्विपमेन्टहरू युज हुन्छ। जस्तो एउटा हामीले भन्ने चाहिँ मोनिटर हैन, मोनिटर भनेको त्यो बिरामीको कन्टिन्युसली हार्ट रेट हैन, उसको चाहिँ मुटुको धड्कन, उसको रेस्पिरेसन, उसको शरीरमा अक्सिजनको मात्रा, यो सबै कुरा चाहिँ कन्टिन्युस मोनिटर भइरहेको हुन्छ हैन। र त्यो बाहेक चाहिँ भेन्टिलेटर, कुनै कुनै बिरामीलाई चाहिँ पिआइसियुमा भएको कुनै बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, कुनै बिरामीलाई अरू किसिमको मोनिटरिङहरू चाहिने हुन्छ, कुनै बिरामीलाई विभिन्न किसिमको अक्सिजन थेरापीहरू, अक्सिजन पनि तपाईँको साधारण किसिमको अक्सिजन हो कि सिप्याप भन्छौँ हामी, कन्टिन्युस पोजिटिभ एयरवे प्रेसर भनेको विभिन्न किसिमको अरू सिम्पल अक्सिजनभन्दा फरक किसिमको अक्सिजनहरू दिने व्यवस्थादेखि लिएर जस्तो ड्रेनहरू हैन, जस्तो कसै कसैको चाहिँ समस्या छ भने छातीमा चाहिँ ड्रेन राखेको अथवा पेटमा ड्रेन राखेको, यस्तो किसिमकोहरूलाई चाहिँ पिआइसियुमा राखेर उपचार गरिन्छ। र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि जस्तो हामीले कमन समस्याहरू जसको लागि बिरामी चाहिँ पिआइसियुमा भर्ना हुने चाहिँ एउटा चाहिँ इन्फेक्सन, सेप्टिसेमिया भन्छौँ हामी, कडा खालके इन्फेक्सन जसको कारणले गर्दाखेरि चाहिँ बच्चामा चाहिँ अक्सिजनको मात्रा कम हुने, बच्चालाई सास फेर्न गाह्रो हुने, बच्चाले पिसाब कम फेर्ने, त्यसले गरेर बच्चामा चाहिँ किडनीको समस्या देखिने, त्यस्तो बच्चाहरू सेप्टिसेमिया भएको बच्चाहरूलाई कन्टिन्युस राखिन्छ।
अर्को भनेको निमोनिया र त्योबाट हुने कम्प्लिकेसन्सहरू, जस्तो कि साधारण निमोनियाबाट बच्चालाई सास फेर्न धेरै नै गाह्रो भयो, उसलाई विभिन्न किसिमको अक्सिजन थेरापीहरू विभिन्न किसिमले चाहिने भयो भने त्यस्तो बच्चाहरूलाई पनि राखिन्छ। अर्को भनेको सिजर, कोही बच्चालाई चाहिँ धेरै पटक चाहिँ कन्भल्जन, सिजर भनेको चाहिँ बेहोस हुने, झट्का आउने, त्यस्तो बारम्बार भइरह्यो, त्यस्तो बारम्बार आउँदा चाहिँ हामीले विभिन्न किसिमको औषधिहरू चलाउनु पर्ने हुन्छ। कोही बेलामा बच्चालाई चाहिँ लट्ठ पारेर राख्नुपर्ने अवस्था हुन्छ, त्यस्तो बेलामा उसको हरेक कुरा मोनिटर गर्नुपर्ने हुन्छ र कन्टिन्युस सिजर आउने बच्चाहरू, अपरेसनबाट जटिल किसिमका अपरेसन गरेको बच्चाहरू र यो बाहेक पनि अरू धेरै कन्डिसनहरू छन् जुन हामीले मेडिकल टर्ममा चाहिँ जसको चाहिँ धेरै निगरानी गर्नुपर्छ, यस्तोलाई चाहिँ पिआइसियुमा राखेर उपचार गरिन्छ। अब कसरी सञ्चालन हुन्छ त पिआइसियु, अरू ठाउँभन्दा के फरक छ त यसमा भन्ने हुनसक्छ। अघि मैले अलिकति त भने, यसमा चाहिँ डाक्टर र नर्सको प्रत्यक्ष संलग्नता हुन्छ र एउटा डाक्टर एउटा नर्सले एउटा मात्रै पेसेन्टलाई कन्टिन्युसै हेरिरहेको हुन्छ। एउटा त उसकोमा मोनिटर जोडेर उसको हार्टकोदेखि लिएर उसको रेस्पिरेसनदेखि लिएर उसको अक्सिजनेसनदेखि लिएर सबै कुरा मोनिटर गरिरहेको हुन्छ भने प्रत्यक्ष रूपमा पनि नर्सले बिरामीलाई जाँच्ने, उसको के छ हेर्ने, अब फिजियोथेरापी गराउने, उसको डायटको विचार गर्ने, त्यो सबै हुन्छ। र यसमा चाहिँ मल्टिडिसिप्लिनरी टिम भन्छौँ हामी, पिडियाट्रिसियनले मात्रै अथवा डाक्टरले मात्रै हेर्ने होइन, होइन। पिआइसियुमा राखेपछि चाहिँ डाक्टरको त्यत्तिकै हुन्छ, डाक्टरमा पनि सबै सम्बन्धीको, छाती सम्बन्धीको, कहिलेकाहीँ किडनी सम्बन्धीको, कहिले मुटु सम्बन्धीको अनेक किसिमको समस्याहरू अनुसारको डिफ्रेन्ट टिमका डक्टरहरूको संलग्नता हुन्छ। र त्यो बाहेक सिस्टर्स नर्सेसहरू भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट, पिआइसियु अथवा कुनै पनि भर्ना भएका बिरामीको लागि नर्स भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र पिआइसियुमा पनि त्यो एकदमै हुन्छ। त्यो बाहेक फिजियोथेरापिस्ट, जस्तो बच्चा बिरामी त हो तर बिरामी भयो भन्दैमा उसको चाहिँ छातीको फिजियोथेरापी, उसको हात खुट्टाको फिजियोथेरापी, जति चाहिँ बच्चा एक्टिभ भयो, एम्बुलेटरी भयो, त्यसको रिकभरी त्यति छिटो हुन्छ। त्यही भएर हामीले फिजियोथेरापीलाई पनि एकदमै सँगले इन्भल्भ गराउँछौँ पिआइसियुमा। र अर्को भनेको डायट, जहिले पनि बिरामी भएपछि चाहिँ डायट, जति राम्रो डायट दिन सक्यो त्यो अनुसार त्यसले चाहिँ रिकभरीमा अथवा निको हुनमा डायटको धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले चाहिँ डायटिसियनलाई पनि इन्भल्भ गरेर र त्यो बाहेक ल्याबकोदेखि लिएर अरू पक्षहरू पनि धेरै नै इन्भल्भ हुन्छन्। र यसमा चाहिँ धेरै जस्तो चाहिँ बालरोग विशेषज्ञ नै बसेर चाहिँ पिआइसियुमा बालरोग विशेषज्ञ नै बसेर उपचार गर्दाखेरि त्यसको चाहिँ रिजल्टहरू चाहिँ अझै राम्रो हुन्छ। र हामीले मेडिसिटी अस्पतालमा पनि अहिले हालसालै पिआइसियु सञ्चालनमा गरेका छौँ। हाम्रो यो 10 बेडको पिआइसियु छ। यसमा हामीले 2 महिनादेखि 14-15 वर्षसम्मको बच्चाको उपचार गरिन्छ र अघि मैले भनेको जस्तो सबै किसिमको पिडियाट्रिक क्रिटिकल केयर चाहिने सबै किसिमको इन्फेक्सनदेखि नन इन्फेक्सनदेखि ट्रमादेखि हार्ट डिजिजदेखि निमोनियाजदेखि डायलिसिसदेखि सबै किसिमको उपचार चाहिँ सम्भव छ। र यहाँ हाम्रो मेडिसिटीको पिआइसियुमा चाहिँ हामीसँग 24 घन्टा बालरोग विशेषज्ञ नै बस्ने व्यवस्था हामीले गरेको छौँ, जुन कारणले गर्दाखेरि बालरोग विशेषज्ञ भनेपछि उहाँहरूले चाहिँ बच्चाहरूको विषयमा नै स्पेसलाइजेसन गरेर त्यही सम्बन्धीको हेर्दाखेरि त्यो गर्दाखेरि चाहिँ अलिकति रिजल्टहरू राम्रो आउने र अर्ली इन्टरभेन्सन, केही समस्या हुने बित्तिकै तुरुन्तै उपचार गर्न सकिने हिसाबले चाहिँ हामीले चाहिँ 24 आवर्स नै पिडियाट्रिसियन बस्ने गरेर पिआइसियु खोलेका छौँ। र यसमा चाहिँ multidisciplinary anaesthesia, cardiac, respiratory, nephrology, surgical, nursing, physiotherapist, dietitian सबैको चाहिँ इन्भल्भमेन्ट हुने गरेर हामीले चाहिँ पिआइसियु खोलेका छौँ। र यसबाट चाहिँ हामीले जस्तो नेपालमा ओभरअल हेर्दाखेरि पिआइसियु धेरै नै कम छ। जति चाहिँ बच्चाहरूको पपुलेसन र जति बच्चाहरूको चाहिँ समस्या छ त्यो अनुपातमा पिआइसियु धेरै नै कम छ र भएका पिआइसियुहरू पनि काठमाडौँमा मात्रै अलिअलि छन् र त्यो मध्ये पनि सबै ठाउँमा सबै किसिमको सर्भिस दिन सक्ने पिआइसियु धेरै कम ठाउँमा छ र त्यो मध्येमा हामी पनि एक हुन पाएकोमा हामीलाई चाहिँ धेरै खुसी लागेको छ र हामी चाहिँ सकेसम्ममा राम्रो किसिमको पिआइसियु सेवा, स्तरीय सेवा चाहिँ 24 घन्टा दिने कोसिसमा लागिरहेका छौँ।
धन्यवाद।